सेवाहरू र ठुलो सङ्ख्यामा त्यस्तो समस्या परेमा उहाँहरू प्रत्यक्ष आएर फिल्ड घुमेर त्यहाँ भएका समस्याहरू समाधान गरेर हामीलाई सहयोग पुर्याउनु हुनेछ। यसप्रति हामी चुलाचुली एक मकै सदनले अतिथिको रूपमा निमन्त्रणा गरेर मलाई एउटा छोटो एउटा शुभकामना मन्तव्य राख्ने समय उपलब्ध गराइदिनु भएकोमा पुनः मकै सदन बालीका सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै यो अझ बाँकी रहेको सार्वजनिक सुनवाई पश्चातको कृषि औजार वितरण कार्यक्रम सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय कृषि।
धन्यवाद मित्र त्रिलोचनजी, यहाँले अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक भनाइहरू यहाँहरूमाझ पस्केर गइसक्नु भएको छ। म थोरै पनि ढिलो नगरी फेरि पनि मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु।
यो गर्नु।
मित्र त्रिलोचनजीले यहाँहरूमाझ राखिसक्नु भएको छ। यो कार्यक्रम सके पश्चात हाम्रो सामग्री वितरण कार्यक्रम समेत रहेको हुनाले हामीलाई समय अत्यन्त अभाव भइरहेको छ। यसकारण म कुनै पनि भूमिका नबाँधिकन सरस्वती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा तुलाचुली गाउँपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्ष र आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका विशिष्ट अतिथि चम्पासिंह फागुज्यूलाई पनि आफ्ना केही भनाइहरू स्थानीय सरकारको हिसाबले राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आएको फोटो खिच्नु परेन अलिक।
चम्पासिंह फागुज्यू।
ताली पड्काउनु, ताली पड्काउन ताली।
आज मकै सदन बाली विकास आयोजना समिति आज सार्वजनिक सुनाइमा उपस्थित हाम्रा कृषि ज्ञान केन्द्र इलामबाट आउनुहुने अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रा
बिचमा।
यसै वार्डवासी दाजुभाइ र हाम्रा यस विद्यालयका